आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी नयाँ नयाँ न्युज नेपालमा अर्को एउटा दुःख र वेदनाले भरिएको भिडियो लिएर आएको छु। दर्शकवृन्द, यही मिति २०७५ फागुन १४ गते बेलुकी करिब ८:२० बजेको समयमा डडेलधुरा आलिताल घुम्ती गोदाम बजारमा बसोबास गर्नुहुने दुर्गा माविका शिक्षक उत्तम थापा मगरको घर पसलमा भीषण आग लागि हुँदा सबै जलेर नष्ट भयो।
तिनकै निम्ति मैले जम्मा गरेको सम्पत्ति, तिनकै निम्ति मैले गरेको पसल आज उनीहरूलाई मेरो त्यही घरमा उनीहरू आज मृत्यु भयो। आज उनको चिहान घाट फर्क्यो सर, मलाई बडो दुःख छ।
कान्छी छोरी आरती थापाको असामयिक निधन भयो र जेठी छोरी निरुता थापा यति बेला घाइते छिन्।
सम्पत्ति पनि गयो, सन्तान पनि गयो र दोस्रो बचेको सन्तान सहारा त होला भनेर सोचेको थिएँ मैले। अहिले त्यसको पनि अहिले भर्खरै मलाई 5 मिनट अगाडि डाक्टर साहबले सुनाउनु भयो, एकदम क्रिटिकल अवस्थामा छ, हाइली रिस्कमा छ।
उपचारको क्रममा हाल काठमाडौँको किर्तिपुर हस्पिटलमा आइसियुमा उपचार चलिरहेको छ जेठी छोरीको।
अब यो तपाईँहरू अहिले आउनुभयो, तर अब सहेको छु, पचाएको छु, के गर्ने, सहनु पर्यो। अब यो दैवीय प्रकृति। म्याडमलाई पनि हिजोदेखि मैले काउन्सिलिङ गरेँ, ठिक छ, उनलाई मैले यहाँ बस्न दिएको छैन, साथीको डेरामा लैजाऊ तिमी।
सबै सम्पत्ति सकियो, आफूसँग लगाएको कपडा मात्रै छ। सम्पत्तिसँगै छोरी पनि जलेर खरानी भइन्। यो परिवारमाथि ठूलो वज्रपात परेको छ। दर्शकवृन्द, यो भिडियोलाई धेरै सेयर गरिदिनुहोला। पुरा भिडियो हेरेर हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र सबैले सक्दो सहयोग गर्नुहोला।
होइन, म यो मेरो दुःखलाई सेयर गरिदिनुहोस् तपाईँहरू जति सक्नुहुन्छ। होइन, मलाई लाग्छ तपाईँले आर्थिकले सक्नुहुन्छ, आर्थिकले सहयोग गर्नुहोस्। होइन, एउटा मानवीय भावनाले सोच्नुहुन्छ, मानवीय भावनाले सहयोग गर्नुहोस्। जसरी सोच्नुहुन्छ मलाई यो दुःख पीडामा तपाईँले अब सहयोग गर्ने सोच्ने कुरामा अब तपाईँहरूलाई मैले के भनौँ, म त यो पीडामा छु, तपाईँहरूले मलाई हेरेर मेरो यो अवस्थालाई हेरेर जसरी सहयोग गर्न सक्नुहुन्छ सहयोगको अपेक्षा गर्छु।
तपाईको 1 रुपैयाँ सहयोग पनि उत्तम थापाको परिवारका लागि निकै नै महत्त्वपूर्ण हुन्छ। हामीले हाम्रो तर्फबाट यो भिडियो खिचिरहँदा 3000 सहयोग रकम बुझायौं, हामीले सक्दो गर्यौं। अब तपाईको पालो, कृपया भिडियो धेरै सेयर गरेर सबै माझ पुर्याउनुहोस् र उत्तम थापाको परिवारका लागि सहयोग गर्नुहोला। आउनुहोस्, पुरा भिडियो हेरौँ। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
म उत्तम थापा, डडेलधुरा जिल्ला आलिताल गाउँपालिका वार्ड नम्बर 8 मा बस्ने मान्छे हुँ र अहिले म त्यहीँ बस्ने क्रममा मलाई एउटा विपद पर्यो। अब यो रोकेर रोक्न नसकिने हुन दैवी विपद पर्यो। त्यो विपद कस्तो भयो भने दुईटा बच्ची मात्रै, म एउटा व्यवसाय गरेर बस्ने मान्छे र एउटा व्यवसाय गर्दा गर्दै अब दुईटा बच्चीको नाउँमा मैले अब सोचेको उनीहरूलाई राम्रो पढाउला लेखाउला भन्ने कल्पना गरेका थिएँ र त्यो गर्दा गर्दै अब सडनली बच्चीहरूलाई पढ्ने क्रममा त्यो दिन लाइट सर्ट भयो, लाइट गयो अनि बच्चीहरूले मोमबत्ती बालेछन्, मोमबत्ती बालेर पढ्न सुरु गरेछन्। अनि पढ्न सुरु गर्दाखेरि अब उनीहरू निदाएछन्, आकस्मिक त्यो मोमबत्तीले तपाईँको त्यो मेरो दोकानमा भएको सामानमा समातेछ र समातिसकेपछि त्यो एक दिन अगाडि म धनगढीबाट म्याडमलाई उपचार, म्याडम पनि फेरि नसाको समस्या, यो सुजनको समस्या, म आफू पनि स्वास्थ्य समस्या, यो दुइटै समस्यामा पीडित थियौँ। अनि त्यो उपचार गरेर औषधि लगाउने क्रममा म अलि ढिला भएछु। अनि बच्चे त्यो आगोले समातिसकेपछि जब म घरमा कोठामा प्रवेश गर्ने बेलामा मैले भित्र प्रवेश गर्न सकेन र त्यही क्रममा आग लागिले पुरा घर ध्वस्त भयो। अहिले मेरो त्यही हो 60-65 लाखको हाराहारीमा घर दोकानको सामान क्षति भएको छ। मसँग एक जोड कपडा, यो पनि अहिले मैले लगाएको छु, एउटा सर्ट, एउटा प्यान्ट, एउटा हाइनेक बाहेक मसँग केही पनि रहेन। अनि त्यही क्रममा एउटा कान्छी बच्ची 9 वर्षको कक्षा 2 मा पढ्थ्यो लिटिल प्याराडाइजमा, त्यो एक्सपायर भयो र जेठी बच्ची धौधौ त्यहाँबाट निक्लियो। अनि धनगढी ल्याएँ मैले। म त अनकन्सियस थिएँ, के भइरहेछ थाहा थिएन, तर साथीहरूले पुकाएछन्। म त्यो बहिनीलाई पनि धन्यवाद दिन्छु यो मिडियाबाट, उनले मलाई यो कैलाली लगे, त्यसले रिफर गरेछ नेपालगञ्ज। अनि नेपालगञ्ज रिफर गरिसकेपछि उसले वीर अस्पताललाई रिफर गरेछ। अनि सायद कुन्ती बहिनी प्रदेशसभा सदस्य हुन्, उनले पनि सहयोग गरे, त्यसरी उनलाई यहाँ ल्याएर भर्ना गरेछ। अनि अब थाहा भएन पछि तपाईँको बच्चीके किर्तिपुर अस्पतालमा भर्ना भएको छ भन्ने खबर पाएँ होसमा आइसक्दाखेरि।
अनि त्यसपछि मैले पनि फेरि म्याडमलाई सम्झाउँदै दोस्रो दिन धनगढी पुगेँ र प्लेन टिकट लिएर यहाँ आउन खोजेको थिएँ। त्यो दिन प्लेन क्यान्सल भयो। साथीहरूको सहयोगबाट म त्यो ठाउँबाट पछि दोस्रो दिनमा यहाँ पुगेँ। यहाँ पुगेर हेर्दाखेरि बच्चीको अवस्था अहिले क्रिटिकल अवस्थामा छ। डाक्टरले मलाई काउन्सिलिङ गर्नुभयो, अस्ति भन्नुभएको थियो अपरेसन गर्नुपर्छ, तपाईँले बच्ची पाउनु पनि सक्नुहुन्छ नपाउनु पनि सक्नुहुन्छ, होसमा आउनु पनि सक्छ नआउनु सक्नु भएको छ भन्नुभएको थियो। हिजो अपरेसन गऱ्यो, अहिले बच्चीको अवस्था फेरि सुधार भयो। हिजो राम्रै खानासाना खायो। आर्थिक समस्या पनि त्यस्तै, अनि अब यत्रो सम्पत्ति गयो, छोरी पनि जाने अवस्था भयो, एउटा दुःखद अवस्था थियो। अनि अहिले पनि फेरि अहिले भर्खरै काउन्सिलिङ गर्नुभएको थियो, तपाईँको बच्चा एकदम क्रिटिकल अवस्थामा छ, स्वास्थ्य क्रिटिकल अवस्थामा छ, हाइली रिस्क छ होइन, त्यही पनि उपचार गरिराख्नु भएको छ। त्यसैले अब एउटा दोहोरो दुःखद पर्न थाल्यो मलाई, सम्पत्ति पनि गयो, सन्तान पनि गयो र दोस्रो बचेको सन्तान सहारा त होला भनेर सोचेको थिएँ मैले। अहिले त्यसको पनि अहिले भर्खरै मलाई 5 मिनट अगाडि डाक्टर साहबले सुनाउनु भयो, एकदम क्रिटिकल अवस्थामा छ, हाइली रिस्कमा छ, तैपनि मैले गर्ने सहयोग गरिरहेको छु भन्नुभएको छ। त्यो अवस्थामा म अहिले गुज्रिरहेको छु। अब मलाई विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। अहिले मैले नाम बिर्सेँ, युएसए बाट अहिले मलाई सहयोग गर्नुभएको थियो, के शेर्पाले गर्नुभएको थियो मलाई 70,000 अहिले बुझाएर जानुभयो। त्यस्तै गरेर विभिन्न साथीहरूले इन्डियाबाट, मलेसियाबाट, विभिन्न ठाउँहरूबाट मलाई सहयोग गरिरहेको छन्। तर मलाई एउटा दुःखको कुरा के हो भने एउटा नचिनेको आज शेर्पा दाइले, अमेरिकामा बस्ने एउटा दाइले मलाई आज 70,000 मेरो हातमा थुमाएर जानुभयो होइन। विभिन्न साथीहरूले मेरो ब्याङ्क नबिल ब्याङ्कको खातामा जम्मा गरिराख्नु भएको छ। तर आज सरकारले, यो सरकार के का लागि हो, कसका निम्ति हो, त्यो मैले चिन्न सकिरहेको छैन। यो सरकारले कसका निम्ति यो व्यवस्था गर्ने हो, जनताका निम्ति, गरिब पीडाका निम्ति? म जस्तै यहाँ हजारौँ जनताहरू पीडितको अवस्थामा छन्, म पनि छु होइन, त्यो अवस्थामा छु। इभन मभन्दा पीडित अवस्थाका साथीहरू पनि देखेँ, आर्थिक अवस्था, खाना नखाएर बसेका अवस्थाहरू छन्। म पनि त्यो समस्यामा गुज्रेको छु। मलाई लाग्छ तपाईँहरूको मिडिया मार्फत यो जुन तपाईँहरूले एउटा पहल गर्नुभयो, मलाई खोजी खोजी यो किर्तिपुरमा आउनुभयो, सायद यो मेरो फर्स्ट टाइम थियो, म किर्तिपुर कहाँ छ थाहा थिएन, अननोन रूपमा म यहाँ पुगेँ। अनि त्यो क्रिटिकल अवस्थाको स्वास्थ्य अवस्थालाई सुधार गरेर मेरो आर्थिक त्यो त्यत्रो लसको निम्ति, क्षतिपूर्तिका निमित्त साथीहरूले गर्ने सहयोग र यो प्रशासन सरकारलाई घचघच्याउने कुरामा मलाई लाग्छ तपाईँहरूले कुनै पनि कन्जुसाइ गर्नुहुने छैन भन्ने मलाई विश्वास लागेको छ। मैले तपाईँहरूको सहयोगको अपेक्षा गरेको छु, मेरो छोरीको स्वास्थ्य लाभको अपेक्षा गरेको छु। तपाईँहरूको हातबाट हुने सहयोग म धेरै अपेक्षा गर्छु।
कान्छी छोरी कति वर्षको हुनुहुन्थ्यो?
9 वर्षको थियो आरती थापा, जेठी 13 वर्षको अहिले।
कान्छी छोरीको चाहिँ त्यहीँ घटनास्थलमै
घटनास्थलमै घरमै, अब त्यो मेरो घरमै त्यही त अब के भन्ने, मेरो बसेकै घरमा जहाँ मैले पढाएँ हुर्काएँ, आज मैले त्यति छोरीका निम्ति जो सम्पत्ति जम्मा गरेँ त्यही सम्पत्तिले उसले आज जल्नु पर्यो छोरी होइन। त्यो पीडा त अब आफ्नो ठाउँमा मलाई छ, आमालाई छ, सायद मलाई लाग्छ तपाईँहरूलाई पनि त्यो पीडा भएर तपाईँहरूले मलाई खोज्दै आउनु भएको छ। त्यो पीडा नभएको भए सायद तपाईँहरू यसरी मलाई खोज्दै आउनुहुन्थेन। मैले हजारौँ साथीहरू यहाँ देखाएको छु, तर धेरै साथीहरूलाई तपाईँले खोज्दै आउनु भएन। मेरो पीडा त्यो देखेर तपाईँले जुन आउनु भएको छ त्यसका लागि त म पुनः तपाईँहरूप्रति धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो सरकारलाई यो मिडिया मार्फत पनि फेरि पनि यसरी हुने पीडाहरूमा कम्तीमा साथ दिउन्। मैले भने अघि अमेरिकामा एउटा नचिनेको साथीले मलाई आएर 81 आएर फोन सम्पर्कमा आएर 70,000 ह्यान्डओभर गर्नुभयो। तर यहाँको सरकारले मलाई अहिले कसैले त्यस्तोसम्म सहयोग गरेको छैन। हुन त निर्णय गरिएछ भन्ने छ, इभन एउटा सामान्य कति गर्न सक्नुहुन्छ, इभन त्यो म सहयोगको त अपेक्षा गर्छु सरकारसँग पनि होइन, आशा त छ मलाई गर्नुहुन्छ होइन, तर पनि एउटा पीडामा इमिडिएटली जुन सहयोग हुनुपर्थ्यो त्यो सहयोग हुन सकेको नदेख्दाखेरि म एकदम दुःख लागेको छ। र तपाईँहरूले मेरो आज जो आँखामा आएको आँसु पुछ्दा हुनुभएको छ, म तपाईँहरूप्रति धेरै धेरै धन्यवाद छु, आभार छु। र म धेरै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मेरो यो पीडामा तपाईँहरूले मलमपट्टि गरिदिनु भयो भने मैले भोलिको एउटा जीवन जिउने बाटो, एउटा शैली मैले सहज हुनेछु। अब यो अवस्था क्रिटिकल अवस्था छ, भोलि काहीँ रिफर गर्न सक्ला, अहिले खर्चको त्यस्तो व्यवस्था छैन। सहयोग साथीहरूले सहयोग गरेको खर्चले अब कति टार्न सक्छ, खानु छ, चाचा तिन भाइ छौँ हामी, बहिनी बसेको छ, 5-6 जना अहिले बसेका छौँ। अब दौडधुप गर्नु हामीलाई यो ठाउँ पनि थाहा छैन, कहाँ ब्लड पाइन्छ, कहाँ सामान पाउँछ होइन। त्यो
तपाईँहरूको अहिलेसम्म खर्च भएको कति भयो होला?
अहिले अस्तिसम्म हिजोसम्मको लाग्दाखेरि 2,80,000 जति खर्च भइसकेको छ मेरो बढी।
कसरी चाँजो पाँचो गर्नुभयो?
अहिले त्यो मेरो साथीहरूले धेरैले कसैले हालिदिनु भएको छ, म गगन धामी भयो, डाला सर भयो, मदन राज जोशी शिक्षक साथीहरू, धेरै सरहरूले, मेरो दुर्गा माविका सर साथीहरूले पनि धेरै साथीहरूले सहयोग गर्नुभएको छ, त्यो अहिले मेन्टेन गर्नुभएको छ। मसँग त्यति बेला खातामा मेरो 10,000 मात्रै थियो। मैले साथीहरूलाई काउन्सिलिङ गरेँ, खर्चको अभाव छ भन्नुहुन्थ्यो, मसँग छँदैछ, म ढुक्क भएर निक्लेँ। अब मेरो ब्याङ्क ब्यालेन्स त्यति बेला 10,000 मात्रै थियो। ती साथीहरूले अहिले हालिदिए। म हिजो अपरेसन गर्न थालेँ, 62,000 52,000 समथिङ हिजो अस्ति मात्रै निक्लिएको थियो। म चेक काट्न गएँ। अब चेक काट्न जाँदाखेरि मसँग त पैसा थिएन, 52,000मा 10,000 मात्रै थियो। मैले सहयोगको अपेक्षा गरेको थिएँ, सायद त्यहाँ जाँदाखेरि मेरो खातामा मलाई चाहियो यहाँ 1,62,000 रुपियाँ इमिडिएटली। मेरो खातामा 1,10,000 मात्रै थियो। मैले साथीहरूलाई इमिडिएट त्यो मेरो खातामा एक्टिभ गरिदिनुहोस् भने मेरो बहिनी ज्वाइँ धर्मबहादुरले मलाई त्यो एक्टिभ गरिदिनु भयो। अनि त्यो मेरो इमिडिएट खर्च चलेको छ अहिले। अहिले त अब सबै तपाईँहरू जस्ता हजारौँ दयाका खानेहरू, एउटा मानवीय स्वभाव अथवा मानवताले भरिएका साथीहरूले जुन एउटा दानी हातहरूले मलाई सहयोग गर्नुभएको छ, त्यसले म यो ठाउँसम्म टेक्न सकेको छु। अब योभन्दा ठुलो ठाउँमा अर्को वैकल्पिक गर्नका निम्ति मैले त सहयोगको अपेक्षा गर्नु नै पर्छ।
हजुरको पसल के को भन्नु थियो?
मैले त्यो सबै थियो सर, त्यसमा किराना त्यसैमा थियो, खुद्रा त्यसै थियो, रेडिमेड त्यसै थियो, श्रृङ्गार त्यसै थियो।
धेरै मेहनत गरेर जोड्नु भएको थियो।
एकदम एकदम मैले मेहनत गरेर जोडेको थिएँ। मैले कल्पना पनि के गरेको थिएँ भने दुईवटा छोरी मात्रै, मैले श्रीमतीसँग पनि सल्लाह गरेँ, दुईवटा छोरी मात्रै जन्माउँ। अनि मैले तिनीहरूको लागि सकभरै दुईवटा छोरीलाई, अब छोराको भर पनि छैन होइन, अहिलेसम्मको यसो सोसियल उसलाई हेर्दाखेरि अब छोराहरू आमा बुवाहरू धेरै पीडित भएको देखेर छोरीहरूबाट माया पाइँदो रहेछ भन्ने हिसाबले मैले छोरीलाई बढाउँला हुर्काउँला र तिनकै निम्ति मैले जम्मा गरेको सम्पत्ति, तिनकै निम्ति मैले गरेको पसल आज उनीहरूलाई मेरो त्यही घरमा उनीहरू आज मृत्यु भयो। आज उनको चिहान घाट फर्क्यो सर, मलाई बडो दुःख छ। अब यो तपाईँहरू अहिले आउनुभयो, तर अब सहेको छु, पचाएको छु, के गर्ने, सहनु पऱ्यो। अब यो दैवीय प्रकृति। म्याडमलाई पनि हिजोदेखि मैले काउन्सिलिङ गरेँ, ठिक छ, उनलाई मैले यहाँ बस्न दिएको छैन, साथीको डेरामा लैजाऊ तिमी, एकदम बच्ची कन्डिसन ठिक छ भनेर काउन्सिलिङ गरिरहेको छु। उनी अहिले जे होस् अहिले अलिकति होसमा छन्, उनी ठिक भइदिए म पनि ठिक हुन्थेँ भन्ने लाग्छ। त्यसले अब यो अप्ठ्यारो अवस्थामा तपाईँहरूप्रति म फेरि धन्यवाद दिन चाहन्छु। फेरि मैले सरको नाम
घटनाको बारेमा के भन्नुभएको छ छोरीले? अब तपाईँलाई
छोरीले अब के थाहा भएन बाबा भन्छ उसले। मैले सोधेको थिएँ आउँदा आउँदै, उसले सोध्यो बाबा आरती कहाँ छ, बहिनी कहाँ छ भने मैले छोरी घरै छ, बजैसँग बसेको छ, हजुरबुवासँगहरू बसेको छ।
बित्नुभयो भनेर
मैले भनेको छैन, किनभने ऊ त्यो कन्डिसनमा छ। मैले त्यो भनिदिएँ भने भोलि ऊ हुनसक्छ होइन, त्यसलाई अप्ठ्यारो, उसले पनि अब अप्ठ्यारो महसुस गर्न सक्छ। अनि मैले उसलाई भने छोरी ऊ छन् किन ल्याउनु भएन बाबा भने मैले तिमीलाई भेट्न छोरी हामीले प्लेनबाट आउनु पऱ्यो, प्लेनमा इमिडिएट हामीसँग पैसा थिएन, अनि त्यो टिकट काट्न गाह्रो भयो। अब बसमा आउँदाखेरि अब त्यो दिन हिउँ परेको, बाटो अप्ठ्यारो, टाइम लाग्ने, त्यो हिसाबले मैले ल्याएन छोरी भनेर मैले उनलाई काउन्सिलिङ गरेको छु।
चाहिँ केही थाहा छैन अरे
उनलाई थाहा छैन, घरमा आग लागेको थाहा छ, तर बच्ची जल्यो भन्ने कुरा अब ऊ त हुन त बाहिर आएर चिच्याएको थियो, तर अनकन्सियस ठहरियो। मलाई उसले सोध्यो आरती खै त भनेर सोधेको थियो। अनि
घटना त्यो के कसैले थाहा पाएनन् वरिपरि?
वरिपरिको वल्लो पल्लो घरको अब त्यो लागिसकेपछि थाहा पायो सर। अब त्यति बेलै कसैले थाहा पाइएन। अब यस्तो काठको घर थियो, पुरै काठै काठको, सालको काठको घर थियो होइन, टोटल्ली सामानले भरिएको ठाउँ, खाली ठाउँ पनि स्पेस थिएन। दुईवटा खाट दुईवटा बच्चीका लागि, एउटा खाट मेरा लागि, बाँकी सानो पूजा गर्ने ठाउँमा अलिकति खाली राखेको थियो, टोटल सामान राखेको थियो। अनि माथिपट्टि त्यो चाउचाउ बिस्कुट र सबै सामग्रीहरू, तलपट्टि खाद्य सामग्रीहरू, कपडाहरू, जुत्ता चप्पलहरू, अनि फेरि तेलहरू, त्यो सबै तलपट्टि राखेको थियो। अब त्यो एक्कासी आग लाग्यो।
डाक्टरले के छ अबको प्रोसेस के भन्नुभएको छ? यो
डाक्टर साहबले अहिले तपाईँको एकदम हाइली क्रिटिकल अवस्थामा छ, सिरियस अवस्थामा छ। अहिले मलाई सोध्न लाग्नु भएको छ भेन्टिलेटरमा राखौँ कि नै। अब सायद मलाई लाग्छ उहाँहरूले त्यो खर्च उसकोले पनि हुनसक्ला, अब तपाईँहरूको हाई खर्च आउन सक्छ होइन। एकदम त्यो अहिले देखेको मैले बिहान अपरेसन गर्न रेडी हुनुभएको थियो, प्रेसर अलिक कम भइदियो बच्चीको। अब प्रेसर कम भइसकेपछि अब यसलाई भेन्टिलेटरमा राख्नु पऱ्यो भन्नु लाग्नु भएको थियो। अब के गरौँ त भनेर मलाई सोध्नु भएको थियो। मैले भने 100% तपाईँले जे गर्न मन लाग्छ, मलाई सहयोगीहरू हुनुहुन्छ, मैले सके गरौँला, नसके म जसरी पनि तिर्छु, अब तपाईँहरूले गर्ने सहयोग गर्नु होला। अब त मैले विकल्प पनि खोजेँ, यसको काहीँ अन्त्य छ भने यसको रिफर गर्न सकिने काहीँ अन्त लग्ने ठाउँ अवस्था त्यस्तो छ भने त्यहाँ पनि रिफर गर्दा हुन्थ्यो सर। होइन, हामीले तपाईँलाई हामीले गर्न सक्ने उपचार हामीले एकदम गरेका छौँ भन्नुभएको छ होइन। अब खर्च कति लाग्छ अब यसो अब हेर्नुपर्छ, अब उहाँहरूको अब बच्चीको स्वास्थ्यको अवस्था के रहन्छ।
कहाँ कहाँ कुन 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 अङ्ग जलेका छन् छोरीको?
त्यसको यो जलेको भनेको शरीर जलेको छ अलिकति बढी भागमा, त्यो आगो लाग्यो, अनि त्यसले अलिकति गर्दाखेरि रेस्पिरेसनमा अनि लङ्समा समस्या भएको छ भन्नुहुन्छ डाक्टर साहब, फोक्सोमा भित्र धुवा छिरेको भन्ने अवस्था छ डाक्टर साहबको सल्लाह भनाइअनुसार।
भित्र धुवाँ छिरेको भन्नु। अब तपाईँको छोरीको व्यथा, तपाईँहरूको दुःखद यो घटनाको बारेमा सामाजिक सञ्जालमा यति बेला सबैले चाहिँ पहल गरिरहनु भएको छ। हामीलाई पनि सामाजिक सञ्जाल थ्रु फेसबुकमा चाहिँ धेरै म्यासेज आइसकेपछि यहाँ छौँ होइन। बिस्तारै यो भिडियो हेरिसकेपछि सहयोग आउने क्रम जारी होस् र चाहिँ एउटा जुन दुःख कष्ट पीडा तपाईँले भोग्नु भएको छ त्यो अरू कसैले भोग्नु नपरोस् र चाहिँ तपाईँको चाहिँ अब यहाँबाट पनि जीवन स्थिति उकासिँदै जाओस्, पीडामा सबैले मलम लाउन हामी यही भन्न चाहन्छु। र देश विदेशमा रहनुभएका सबै नेपालीलाई चाहिँ र नेपाली भाषीलाई के भन्नुहुन्छ?
म यो पीडामा छु, मेरो पीडालाई सहयोग गर्नुहोस् होइन, म यो मेरो दुःखलाई सेयर गरिदिनुहोस् तपाईँहरू जति सक्नुहुन्छ होइन। मलाई लाग्छ तपाईँले आर्थिकले सक्नुहुन्छ, आर्थिकले सहयोग गर्नुहोस् होइन, एउटा मानवीय भावनाले सोच्नुहुन्छ, मानवीय भावनाले सहयोग गर्नुहोस्, जसरी सोच्नुहुन्छ मलाई यो दुःख पीडामा तपाईँले अब सहयोग गर्ने सोच्ने कुरामा अब तपाईँहरूलाई मैले के भनौँ, म त यो पीडामा छु, तपाईँहरूले मलाई हेरेर मेरो यो अवस्थालाई हेरेर जसरी सहयोग गर्न सक्नुहुन्छ सहयोगको अपेक्षा गर्छु उहाँहरूसँग, उहाँहरूप्रति आभारी हुन्छु अनि यो तपाईँहरूको मिडियाप्रति पनि म आभारी हुन्छु।
हुन्छ, अब मैले तपाईँको अवस्था हेरिकन यो 3000 रुपियाँ चाहिँ हाम्रो साइडबाट चाहिँ यो उपचारको लागि केही हुन्छ। अब सहयोग रकम आयो भने म फेरि लिएर आउँछु, अलि ठुलो सहयोग रकम लिएर आउन पाइयोस् तपाईँको लागि, यही कामना गर्छु। र चाहिँ एकदमै धैर्य धारण गर्नुहोला र चाहिँ जीवन सङ्गिनी तपाईँको श्रीमतीलाई पनि चाहिँ त्यो शक्ति दिनुहोला, हामी यही भन्छौँ।
धन्यवाद छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।